अहिलेको कुरा गर्दा पुरै मध्यपूर्व भनौँ न एकदमै हाई अलर्टमा छ। संयुक्त राज्य अमेरिका र इरान बीच जुन सैन्य तनाव बढिरहेको छ, त्यसले सारा क्षेत्रलाई युद्धको मुखमा ल्याएर उभ्याइदिएको छ। ल, आज हामी यही तनावको गहिराईमा डुबुल्की मार्नेछौँ।
रक्षा स्रोतहरूले के भनिरहेका छन् भने अमेरिकाले इरानको रणनीतिक दूरीभित्र पर्ने गरी लगभग 800वटा टमहक क्रुज मिसाइल तयारी अवस्थामा राखेको छ। सोच्नुहोस् त, यो एउटा यति ठूलो सैन्य तैनाती हो कि यसले सन् 2003 को इराक युद्धको याद दिलाइरहेको छ।
तर यो कथाको एउटा पाटो मात्रै हो। अमेरिकाको यो तयारीको जवाफ पनि तयार छ। इरानले पनि यसको जवाफमा आफ्नो शक्तिशाली हतियार प्रदर्शन गरेको छ।
र जवाफ कस्तो छ भन्दा इरानले पनि चुप्प लागेर बसेको छैन। उनीहरूले अमेरिकी सैन्य अड्डाहरूलाई निशाना बनाउँदै करिब 2000 भन्दा बढी आधुनिक र घातक क्षेप्यास्त्रहरू निकालेर लन्च प्याडमा तयारी अवस्थामा राखेका छन्।
अब यो सैन्य जमघटले गर्दा मध्यपूर्व एउटा एकदमै खतरनाक मोडमा आइपुगेको छ। तर सन् 2003 को इराक युद्धसँग तुलना त भइरहेको छ, तर अहिलेको अवस्था किन फरक र पहिले भन्दा बढी जटिल छ त?
ल, अब दुवै पक्षको सैन्य शक्तिलाई अलि नजिकबाट नियालौँ। सुरु गरौँ अमेरिकाबाटै।
अमेरिकाको शक्ति भनेको मल्टिडिमेन्सनल छ। 800 भन्दा बढी टमहक मिसाइलहरू त छँदैछन्, त्यसमाथि इरान वरपरका समुद्रमा विध्वंसक जहाज र आणविक पनडुब्बीहरू तैनात छन्। अनि जोर्डन, कतार र साउदी अरबका एयरबेसहरूमा अत्याधुनिक F-15 र F-35 लडाकु विमानहरूको ठूलो दस्ता छ। यो त जमिन, समुद्र र आकाश तिनैतिरबाट गरिएको पूर्ण घेराबन्दी जस्तै हो।
अब इरानको जवाफी रणनीति हेरौँ, जुन अलि फरक छ। उनीहरूले आफ्ना 2000 भन्दा बढी मिसाइलहरूलाई भूमिगत सुरुङ र बङ्करहरूमा लुकाएर राखेका छन्, जसलाई मिसाइल सिटी भनिन्छ। उनीहरूका सेजिल र खुरम सहर जस्ता मिसाइलहरूले 3500 किलोमिटरसम्म प्रहार गर्न सक्छन्। र उनीहरूको रणनीति कस्तो छ भने यदि अमेरिकाले पहिलो गोली चलायो भने केही सेकेन्डभित्रै मध्यपूर्वका सबै अमेरिकी सैन्य अड्डाहरूमा मिसाइलको वर्षा गराउने।
तर हेर्नुहोस्, यो सङ्ख्याको मात्र खेल होइन। वास्तवमा यो द्वन्द्वको मुटुमा त दुईवटा विशेष हतियारहरू बीचको टेक्नोलोजिकल सोडाउन छ, जसले युद्धको नतिजा नै बदल्न सक्छ।
यो लडाईँको केन्द्रमा छन् दुई हतियार। एकातिर छ दशकौंदेखि आफ्नो काम देखाइसकेको एकदमै प्रिसाइज अमेरिकन टमहक, जसलाई the patient hunter पनि भनिन्छ, र अर्कोतिर छ इरानको एकदमै नयाँ, अविश्वसनीय रूपमा तेज र रोक्नै नसकिने फताह 2, the unstoppable force. यो धैर्यवान शिकारी र रोक्न नसकिने शक्ति बीचको लडाईँ हो।
अब फतह 2लाई यति खतरनाक किन मानिन्छ? कारण हो हाइपरसोनिक शब्द। यसको मतलब हो आवाजको गतिभन्दा 5 गुणा छिटो। फतह 2को गति त म्याक्स 13 देखि 15 सम्म, अर्थात् आवाजभन्दा 15 गुणा छिटो भएको दाबी गरिएको छ। यति तेज गतिमा आएको हतियारलाई आइरन डोम वा प्याट्रियट जस्ता अहिलेका रक्षा प्रणालीहरूले रोक्नु भनेको लगभग असम्भव जस्तै हो।
र यसले दुई देशको मिलिट्री फिलोसफीमा कति फरक छ भन्ने कुरा एकदमै राम्रोसँग देखाउँछ। टमाहक एउटा परिष्कृत पुरानो प्रविधि हो भने फताह 2ले भविष्यको युद्ध कस्तो हुन्छ भन्ने झलक दिन्छ। यदि सटीकतालाई शक्ति मान्ने हो भने टमाहक अगाडि देखिन्छ, तर यदि गति र रोक्न नसकिने क्षमतालाई शक्ति मान्ने हो भने फताह 2ले टमाहकलाई पछि पार्छ।
तर युद्ध हतियारले मात्र लडिँदैन। यो सैन्य तनावले मध्यपूर्वको राजनीतिक नक्सा र पुराना गठबन्धनहरूलाई पनि नराम्रोसँग हल्लाइरहेको छ।
र यहाँ बुझ्नुपर्ने कुरा के छ भने अहिलेको राजनीतिक वातावरण सन् 2003 को भन्दा धेरै फरक छ। अमेरिकाका पुराना र परम्परागत सहयोगीहरू पनि यसपालि अलि हिचकिचाइरहेका छन्।
उदाहरणको लागि साउदी अरब र कतारलाई हेरौँ। उनीहरूले यसपटक आफ्नो भूमि इरान विरुद्धको प्रत्यक्ष आक्रमणका लागि प्रयोग गर्न दिन सिधै नाइ भनिदिएका छन्, किनभने उनीहरूलाई राम्रोसँग थाहा छ कि यदि उनीहरूको भूमिबाट अमेरिकी विमान उड्यो भने इरानले चुप लागेर बस्दैन र त्यसको पहिलो निशाना उनीहरूकै तेल खानी र पूर्वाधारहरू बन्नेछन्।
अब जब खाडी मुलुकहरू पछि हटे, तब जोर्डन अमेरिकाको लागि सबैभन्दा महत्त्वपूर्ण स्ट्र्याटेजिक पार्टनर बनेको छ। यो कदमले जोर्डनलाई एकदमै संवेदनशील र महत्त्वपूर्ण स्थितिमा पुर्याएको छ। भनौँ न, ऊ अमेरिकाको लागि एक अग्रगामी अपरेटिङ बेस बनेको छ।
हतियार र गठबन्धन एकातिर छन्, तर युद्धको सुरुवात अक्सर एउटा सानो गल्ती वा गलत हिसाबले हुन्छ। त्यसो भए कुन कुराले यो बारुदको थुप्रोमा आगो लगाउन सक्छ?
अमेरिकी नेतृत्वबाट आइरहेको बयानबाजीले पनि तनावलाई कम गरेको छैन।
जस्तै डोनाल्ड ट्रम्पले इरानलाई दिएको चेतावनी यस्तो छ, यदि तिमीहरूले हामीसँग गडबड गर्यौ, यदि तिमीहरूले हामीलाई केही गर्यौ भने हामी तिमीहरूलाई यस्तो गर्नेछौँ जुन पहिले कहिल्यै गरिएको थिएन।
त्यसो भए यसले एउटा एकदमै महत्त्वपूर्ण प्रश्न खडा राख्छ। आखिर अमेरिकाको लागि रेड लाइन के हो? कुन त्यस्तो काम हो जुन गरेपछि इरान अमेरिकी आक्रमणको निशाना बन्न सक्छ?
अब विश्लेषकहरूका अनुसार अमेरिकाका लागि दुईवटा स्पष्ट रेड लाइन छन् जसलाई पार गरेमा सैन्य कारवाही हुन सक्छ। पहिलो, यदि इरानले कुनै अमेरिकी नागरिक वा सैन्य सम्पत्तिमा सिधै आक्रमण गर्यो भने, र दोस्रो, यदि इरानले आणविक हतियार बनाउने अन्तिम प्रक्रिया सुरु गर्यो भने।
छोटकरीमा भन्नुपर्दा यो अवस्था भनेको एकअर्कालाई रोक्ने र आफ्नो प्रतिष्ठा जोगाउने एउटा खतरनाक खेल हो, जहाँ दुवै पक्ष पछि हट्न चाहँदैनन्। अन्तमा यो एउटा यस्तो बारुदको थुप्रो हो जहाँ एउटा सानो गलत हिसाबले सम्पूर्ण क्षेत्रलाई आगोमा धकेल्न सक्छ। प्रश्न यो हो, गलत हिसाबको यो युद्धमा कसले पहिले आँखा झिम्काउला?